कार्यक्रम सिनेम्याक्स।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, हो मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, बसौँला सानै घरमा मै राजा तिमी रानी, बसौँला सानै घरमा मै राजा तिमी रानी।
तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी, तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी, बसौँला सानै घरमा तिमी राजा हो मै रानी, बसौँला सानै घरमा तिमी राजा हो मै रानी।
मान्द्रोको बार खरको छानो, मान्द्रोको बार खरको छानो, दुःखको पाथी कहिले सुखको मानो, दुःखको पाथी कहिले सुखको मानो, होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी, होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी, बसौँला सानै घरमा मै राजा तिमी रानी।
बसौँला सानै घरमा तिमी राजा हो मै रानी। ला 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 ला। तिम्रो छाती मेरो बास अङ्गालो भर, तिम्रो छाती मेरो बास अङ्गालो भर, मेरो भन्नु मात्रै तिमी अरूको नै छ र, मेरो भन्नु मात्रै तिमी अरूको नै छ र, भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी, भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी, बसौँला सानै घरमा तिमी राजा हो मै रानी, बसौँला सानै घरमा तिमी राजा हो मै रानी।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, बसौँला सानै घरमा मै राजा तिमी रानी।
बसौँला सानै घरमा तिमी राजा हो मै रानी।
नेपाली कथानक चलचित्र आदि बाटो मुभीको यो मिठो फिल्मी सँगसँगै नमस्कार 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 अनि हार्दिक स्वागत छ कार्यक्रम सिनेम्याक्समा म प्रवीण चौहानको। दिगो विकास, आर्थिक समृद्धि, सुशासन र सामाजिक न्यायको आवाज रेडियो मालारानी 95.7 मेगाहर्जबाट हरेक हप्ताको शुक्रबार बेलुका 6:15 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रम सिनेम्याक्समा तपाईहरुलाई हामी नेपाली चलचित्र जगतमा, नेपाली चलचित्र क्षेत्रमा के कस्ता गतिविधिहरू भइरहेका छन्, यो हप्ताभित्र नेपाली चलचित्र जगतमा, नेपाली चलचित्र क्षेत्रमा के कस्ता गतिविधिहरू भए, एक्टरहरूले के गर्दैछन्, निर्माता निर्देशकहरू कहाँ छन्, के गर्दैछन् लगायत यिनै विषयवस्तुमा तयार पारिएका तिनै जानकारी हजुरहरू समक्ष रहेर राख्ने गर्दछौँ।
यदि हजुरहरू पनि नेपाली चलचित्र जगतमा के भइरहेको छ, कसो भइरहेको छ जानकारी लिने मन छ भने कार्यक्रमलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब चाहिँ ढिलै नगरी लाग्न चाहन्छु आजको लागि लिएर आएका तिनै विषयवस्तुतर्फ। हलमा दुई फिल्मको भिडन्त कसले मार्ला बाजी। यस साताको शुक्रबारबाट दुई नेपाली चलचित्रले आफ्नो प्रदर्शन आरम्भ गरेका छन्। विपिन कार्की स्टारर चलचित्र सेल्फीकिङ्ग र विराज भट्ट स्टारर चलचित्र साङ्लोले आफ्नो प्रदर्शन सुरु गरेका हुन्। लामो समयदेखि चलचित्र हल सुनसान छन्। नेपाली चलचित्रको उपस्थिति दयनीय थियो। विदेशी चलचित्रले दर्शक पाइरहँदा नेपाली चलचित्र हेर्ने दर्शक भने शून्य थिए। त्यो अवस्थालाई शुक्रबार रिलिज भएका दुई चलचित्रले चिर्ने आशा गरिएको छ। विपिन कार्कीको अहिले पुस्तामा रुचाइएको अभिनय भनेर चिन्ने गरिन्छ। आफूलाई जहिल्यै फरक भूमिकामा प्रस्तुत गर्न सक्ने विपिनले सेल्फी किङमा पनि आफूलाई फरक अवतारमा प्रस्तुत गरेका छन्। यस चलचित्रमा विपिन हास्य कलाकारको भूमिकामा प्रस्तुत भएका छन्। दिनेश राउत र सुभाष थापाले निर्माण गरेको यस चलचित्रलाई विशाल सापकोटाले निर्देशन गरेका छन्। सफल चलचित्र प्रसाद टिमले नै सहकार्य गरेर यस चलचित्र तयार गरिएको भएर पनि यस चलचित्रलाई प्रतीक्षित चलचित्रको रूपमा हेरिएको छ। चलचित्रमा विपिनसँगै लक्ष्मी बर्देवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिना बास्तोला, कमल देवकोटा, राजेश विश्राल पनि अभिनय रहेको छ। त्यस्तै कुनै समय एक्सन स्टारको रूपमा चिनिएका नायक विराज भट्टको मुख्य भूमिका रहेको चलचित्र साङ्लो पनि आजैबाट प्रदर्शन हुँदैछ। कुनै समय विराज भट्टको पोस्टर हेरेर हलमा दर्शक उर्लिन्थे, तर आफ्नो स्टारडम चलिरहेकै समय विराज भोजपुरी चलचित्रमा हाम फाले। केही वर्ष भोजपुरी चलचित्रमा नै काम गरेका विराजले केही वर्ष पहिले चलचित्र जय परशुरामबाट नेपाली चलचित्रमा फर्किएका थिए। उक्त चलचित्रले भने विराजलाई सफल हुन दिएन। अहिले विराज आफ्नै निर्देशकमा चलचित्र तयार गरेर कमब्याक गरिरहेका छन्। चलचित्रको ट्रेलर र गीतलाई दर्शकले खुबै रुचाएका छन्। धेरै दर्शकले बाघ जङ्गल फर्किएको भन्दै कमेन्ट गरिरहेका छन्। त्यसैले विराजले यस चलचित्रमा दर्शक पाउने आशा गर्न सकिन्छ। एक्सन तथा कमेडी जनरामा निर्माण भएको यस चलचित्रमा विराजसँगै निकिता चण्डन, प्रकाश शाह, कामेश्वर चौरासिया लगायतको मुख्य भूमिका रहेको छ। मिस नेपाल निकिताले यसै चलचित्रबाट डेब्यू गर्न लागेकी हुन्। हलमा दुई फिल्मको भिडन्त कसले मार्छ त बाजी, यो इन्फर्मेसन हजुरहरू समक्ष राखिसकेको छु। अर्को इन्फर्मेसन रहेको छ दिवसको सेल्फी उत्कृष्ट। चलचित्र सेल्फीकिङ्ग शुक्रबारदेखि रिलिज हुँदैछ। यो चलचित्रमा नायक विपिन कार्की र नायिका लक्ष्मी बर्देवाको मुख्य भूमिका रहेको छ। विपिनको गेटअपले दर्शकमा उत्साह थपिदिएको छ। विशाल सापकोटा निर्देशित यो चलचित्रलाई दिनेश राउत र सुभाष थापाले मिलेर बनाएका हुन्। एउटा टेलिभिजन कलाकारको 3 दिने यात्राको कथामा यो चलचित्र बनेको छ। चलचित्रको निर्माण पक्षले माघ 5 गतेदेखि हाम्रो सेल्फीकिङ्ग प्रतियोगिता आयोजना गरेको थियो। ह्युमर र कमेडी हावभावमा खिचिएको सेल्फीमा आफ्नो तस्बिर खिचेर पठाउन निर्माण पक्षले दर्शकसँग आग्रह गरेको थियो। सेल्फी पठाउने थुप्रै प्रतियोगीबाट यसका निर्देशक सापकोटाले र निर्माता राउतले विजेता चयन गरेका छन्। प्रतियोगितामा सहभागी दिवस पोखरेलको सेल्फीले पुरस्कार जितेको छ। अब दिवसले 3 महिनाका लागि अभिनयको कोर्स लिन पाउनेछन्। यो इन्फर्मेसन हजुरहरू समक्ष राखिसकेपछि अर्को इन्फर्मेसन रहेको छ सेल्फी किङको प्रिमियर सोमा जे देखिए। तामझामका साथ शुक्रबारदेखि प्रदर्शनमा आउन लागेको चलचित्र सेल्फी किङको प्रिमियर सो गरिएको थियो अपराह्न बुधबार। स्थान थियो काठमाडौँ नयाँ बस पार्क स्थित INI cinema माझमा। सेल्फी किङको प्रदर्शनसँगै यो सिनेमा घर पनि सञ्चालनमा आउन लागेको हो। प्रिमियर सोमा चलचित्र क्षेत्रमा धेरै कलाकार र पत्रकारको उपस्थिति रहेको थियो। विशेष गरी चलचित्र हास्य कलाकारसँग सम्बन्धित रहेकाले धेरैजना हास्य कलाकारलाई प्रिमियरमा निमन्त्रणा दिएको थियो। हास्य कलाकार सन्तोष पन्तदेखि कमेडी च्याम्पियनका प्रतियोगीहरूसम्म चलचित्र हेर्न पुगेका थिए। चलचित्र हेर्न भुवन केसी, जितु नेपाल, केदार घिमिरे, नम्रता श्रेष्ठ, निशा अधिकारी, केकी अधिकारी, रिमा विश्वकर्मा, आसल शर्मा, कर्मा, विनय श्रेष्ठ, आर्यन सिगदल, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया, दिपेन्द्र के खनाल, प्रदीप भट्टराई, सुनिल कुमार थापा, भोला राज सापकोटा, शोभित बस्नेत लगायत हलमा पुगेका थिए। चलचित्र हेरेपछि धेरैले चलचित्र उत्कृष्ट रहेको प्रतिक्रिया दिएका थिए। अझ चलचित्रको शीर्ष भूमिकामा रहेका नायक विपिन कार्कीको कामलाई धेरैले प्रशंसा गरेका छन्। विपिन यस चलचित्रमा हास्य कलाकार बनेका छन्, जो सेल्फी किङको नामबाट परिचित छन्। चलचित्रमा एक हास्य कलाकारले भोग्नुपर्ने पीडालाई देखाइएको छ। चलचित्रले हास्य कलाकारले कस्तो अवस्थामा पनि आफ्नो कर्तव्य पूरा गर्नुपर्छ भन्ने कुरालाई मुख्य विषयवस्तु बनाएको छ। चलचित्र हेरेर बाहिरिएका धेरैजना कलाकारहरूले चलचित्रले उठाएको विषयवस्तु आफ्नै जस्तो लागेको प्रतिक्रिया दिएका थिए। अभिनेता आयन सिग्देल चलचित्रले आफ्नो मन छोएको बताएका थिए। उनले भने, यस चलचित्रले सबैलाई मन छुन्छ। चलचित्र हाँसो र रुदनको मिश्रण छ। चलचित्रमा त्यही पात्रले हँसाउँछ पनि, त्यही पात्रले रुवाउँछ पनि। चलचित्र उत्कृष्ट बनेको छ। अभिनेत्री नम्रता श्रेष्ठले पनि चलचित्रको विषयवस्तुलाई प्रशंसा गरिन्। पर्दाभित्र र पर्दा बाहिरको कलाकारको जीवन कस्तो हुन्छ भन्ने कुरालाई चलचित्रले राम्रोसँग प्रस्तुत गरेको उनको भनाइ थियो। अभिनेता कर्मा पनि चलचित्र हेरेर आँसु नै बगाए। उनले भने, धेरै पछि चलचित्र हेरेर आँसु बगाए। कलाकारलाई हेर्ने दृष्टिकोण र वास्तविकतालाई यसले मजाले देखाएको छ। त्यस्तै नायिका के के अधिकारी, निशा अधिकारी पनि चलचित्रको तारिफ नै गरे। जुनसुकै व्यावसायिक व्यक्तिलाई यस चलचित्रले छुने उनीहरूको प्रतिक्रिया थियो। आफूहरू कलाकार भएका कारण अझै बढी भावुक बनेको उनीहरूको भनाइ थियो। उता रिमा विश्वकर्मा पनि निकै भावुक बनेकी थिइन्। यो इन्फर्मेसन हजुरहरू समक्ष राखिसकेको छु। अर्को इन्फर्मेसन रहेको छ, चलचित्र पत्रकार सङ्घ रूपन्देहीको अध्यक्षमा फेरि सुमन। चलचित्र पत्रकार सङ्घ रूपन्देहीको अध्यक्षमा पुनः सुमन श्रेष्ठ निर्वाचित भएका छन्। बिहिबार बुटोलमा सम्पन्न सङ्घको दोस्रो वार्षिक साधारण सभा तथा अधिवेशनले श्रेष्ठलाई सर्वसम्मत रूपमा अध्यक्ष चयन गरेको हो। उपाध्यक्षमा सञ्जय सौगात, सचिवमा मोहन नेउपाने, सहसचिवमा राजीव भूषाल र कोषाध्यक्षमा रमेश अर्याल छन्। त्यस्तै सदस्यहरूमा दिनेश कुमार श्रेष्ठ, रविन्द्र प्रताप गुप्ता, कपिल अधिकारी र फुलु सुनार छन् भने यस्तै कृष्ण खनाल र कृष्ण भण्डारी मनोनित सदस्यमा चयन भएका छन्। नेपाल चलचित्र सङ्घका पश्चिमाञ्चल सभापति ओम कुमार जैसीले चलचित्र हल फिल्म पत्रकार एक अर्काको परिपूरक रहेको बताएका थिए। यो इन्फर्मेसन सँगसँगै अर्को इन्फर्मेसन रहेको छ, प्रतीक्षित फिल्म प्रेमगीत 3 को गीत रिलिज, प्रदीप क्रिस्टिनाको फरक अवतार। सुटिङ सुरु भएदेखि नै चर्चामा रहेको प्रतीक्षित फिल्म प्रेमगीत 3 को पहिलो गीत सार्वजनिक गरिएको छ। मङ्गलबार डिजिटल राइट्स लिएको OSR मुभिजबाट फिल्मको हात्ती ढुङ्गामा बोलको गीत रिलिज गरिएको हो। 5 मिनट लामो गीत सुन्दै आएका गीतभन्दा केही भिन्न स्वादको लाग्न सक्छ। गीत जस्तो भिडियो मेकिङ पनि फरक रहेको छ। युवा स्टारर प्रदीप खड्का लामो केस अनि डेब्यू नायिका क्रिस्टिनाको कल्चरल वेशभूषाले भिडियो युनिट बनेको छ। सामाजिक सञ्जालमा सार्वजनिक गीतमा हर्क साउदको शब्द, कल्याण सिंहको सङ्गीत तथा सागर आले र मेलिना राईको युगल स्वर समावेश छ। यो चलचित्र आगामी चैत्र 28 गते नयाँ वर्ष 2077लाई लक्षित गर्दै रिलिज गरिँदैछ।
भिरमा बस्ने भिरमौरी घुमी घुमी बस्यो फापर फुलको थुङ्गामा, झुकझुक खोपी खोपी लेखे नाम तिम्रो मेरो हात्ती ढुङ्गामा, हात्ती ढुङ्गामा।
गलैमा लाउने कम्पनी मला हातैमा औँठी, छोरा चाँदी नाडीमा बेरेर, ढुङ्गालाई हिउँले ढाक्दै ल्याउ पानीले छोप्दै नाम राख्नु मुटुमा लेखेर।
डस्न, पर पर होइन वर वर आडैमा सरन।
आँखा लोभी मन हुन्छ रे पापी, मुखले ठिक्क मनले दिक्क भर छैन तिमी माथि।
बाँध्यो माया मायाकै तिन डोरीले डोरीले। गीत मिठो सुरैले धुन मिठो टुङ्गामा, धुन मिठो टुङ्गामा। झुझुग्राला खोपी खोपी लेखे नाम तिम्रो मेरो हात्ती ढुङ्गामा, हात्ती ढुङ्गामा।
फुलै फुलो मग मग चल्यो रे बासना, यो दिलमा गाह्रो छ है चलाउन सासना।
बादल झैँ तिम्रो केश घुम्टोले छोपौँ कि, तिम्रो मेरो पिरतीको इतिहास खोपौँ कि।
माया माया रेशमी डोरीले डोरीले, पानी मुला लाली फुल छेकिन छेकेर छेकिन छेकेर, ढुङ्गाले हिउँले ढोक्दैला ल्याउ पानीले छोप्दैला, नाम राख्नु मुटुमा लेखेर, मुटुमा लेखेर।
चलचित्र प्रेम गीत थ्रीको हिमिट फिल्मी सँगसँगै पुनः स्वागत छ। कार्यक्रम सिनेम्याक्स सुन्दै हुनुहुन्छ रेडियो मालरानी 95.7 मेगाहर्जबाट। हरेक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा हामी तपाईँलाई नेपाली चलचित्र जगतमा, नेपाली चलचित्र क्षेत्रमा के कस्ता गतिविधिहरू भइरहेका छन् जानकारी दिने गर्दछौँ। अब चाहिँ पुनः जानकारीतर्फै लाग्न चाहन्छु। प्रियङ्का कम्पाउन्ड्समा बार्सिलोनाको पेजमा तस्बिर भिडियो। हालै थाइल्यान्डमा ब्याचलर पार्टी मनाएर फर्केकी नायिका प्रियङ्का कार्की अहिले फुटबल हेर्न स्पेनको बार्सिलोना पुगेकी छिन्। उनको साथमा प्रस्तावित श्रीमान आयुष्मान देशराज जोशी पुगेका छन्। ला लिगा अन्तर्गत बार्सिलोना र लेभन्टे बीचको खेल हेर्न उनीहरू त्यहाँ पुगेका हुन्। विश्वविख्यात फुटबल क्लब बार्सिलोनाले आफ्नो अफिसियल फेसबुक पेजमा प्रियङ्कालाई स्थान दिएको छ। बी लभ नेपाल भन्दै उसले प्रियङ्काको फोटो र भिडियो पोस्ट गरेको हो। यद्यपि यो पोस्ट सीमित देशमा मात्रै हेर्न सक्ने बनाइएको छ। यो इन्फर्मेसन हजुरहरू समक्ष राखिसकेको छु। अर्को इन्फर्मेसन रहेको छ, 1 करोड 15 लाखमा बिक्यो सेन्टिभाइरसको विदेश राइट्स। धुर्मु सुन्तलीको प्रस्तुतिमा तयार भएको सिनेमा सेन्टिभाइरसको विदेश राइट बिक्री भएको छ। चलचित्रका प्रस्तुतकर्ता तथा कलाकार सीताराम कटेलका अनुसार यो सिनेमाको विदेश राइट अमेरिकाको नेप्सिन कम्पनीले 1 करोड 15 लाखमा खरिद गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा निर्माण स्थलमा सुबिहानी फिल्मको यसको तर्फबाट कलाकार सीताराम कटेल र नेप्सन कम्पनी नेपालका प्रमुख विधान कार्कीबीच सहमति भएको छ। यो चलचित्रलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। चलचित्रमा सीताराम कटेल, कुञ्जना घिमिरे, दयाहाङ राई, राजाराम पौडेल लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। चलचित्रले नेपालका गाउँमा हुने पारिवारिक राजनीतिको कथालाई उठान गरेको छ। यो चलचित्र फागुनको 9 गतेबाट रिलिज हुँदैछ। यो इन्फर्मेसन सँगसँगै अर्को इन्फर्मेसन रहेको छ, पूजा आकाशको सम्हालिन्छ कहिले मनको प्रदर्शन मिति तय। सुदर्शन थापाको निर्देशनमा तयार भएको चलचित्र सम्हालिन्छ कहिले मनको प्रदर्शन मिति तय गरिएको छ। लामो समयदेखि यो चलचित्रको प्रदर्शन मिति तय नहुँदा अन्यलता देखिएको थियो। पूजा शर्माको साथमा नायक आकाश श्रेष्ठ, गायक तथा कलाकार सुनाम तोपदेनको मुख्य भूमिका रहेको चलचित्र सम्हालिन्छ कहिले मन भदौको 5 गतेबाट रिलिज हुने भएको छ। त्यसको अवसर पारेर यो चलचित्र प्रदर्शन हुन लागेको हो। यो इन्फर्मेसन हजुरहरू समक्ष राखिसकेपछि अर्को इन्फर्मेसन रहेको छ दयाको हातमा फिल्म नै फिल्म। नायक दयाहाङ राईको चलचित्रको लाइनअप हेर्ने हो भने अर्को वर्ष पनि उनलाई भ्याइ नभई हुने निश्चित छ, किनकि उनले जुन तरिकाले चलचित्र साइन गरिरहेका छन् यो हेर्दा उनी कतै पैसामुखी भएका त छैनन् भन्ने टिप्पणी पनि गर्न सकिन्छ। उनलाई अफर भने आउन छाडेका छैनन्। अब उनी फेरि अफर आएका सबै चलचित्रमा काम गर्ने मुडमा देखिएका छन्। कतिपयले दयाले घर बनाइसकेको भन्दै लगभग चलचित्र साइन गरेको चर्चा समेत गरेका छन्। अर्को इन्फर्मेसन रहेको छ दया विपिन र वर्षाको के घर के डेरा निर्माणको घोषणा। चलचित्र के घर के डेरा निर्माणको घोषणा भएको छ। निर्देशक सुब्रत राज अर्यालले यो चलचित्रको निर्देशन गर्न लागेका हुन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै चलचित्र निर्माण हुन लागेको जानकारी दियो। चलचित्रको छायाङ्कन चैत्रबाट सुरु गर्न योजनामा रहेको निर्माण पक्षले बताएको छ। चलचित्रमा नायक दयाहाङ राई, विपिन कार्कीको साथमा नायिका वर्षा राउत, कलाकार रविन्द्र झाको मुख्य भूमिका छ। यो सबै चलचित्र कलाकारले जात्रै जात्रामा एकसाथ काम गरेका थिए। साथमा चलचित्रमा लुनिभा तुलाधर, आर्सिना भट्टराई लगायतको मुख्य भूमिका रहनेछ। राजीव श्रेष्ठ र किरण महर्जन निर्माताको रूपमा रहेको चलचित्रमा सिंगे लामाको कार्यकारी निर्माता रहनेछ। एम प्रसाद ओली यसका सहनिर्माता हुन्। काठमाडौँमा कोटा भाडामा लिएर बस्ने मानिसहरूको कथामा यो चलचित्र बन्नेछ। दीर्घवीर गुरुङको छायाङ्कन रहने चलचित्रमा मित्र डी गुरुङको सम्पादन, शङ्कर थापाको सङ्गीत, गम्भीर विष्टको कोरियोग्राफी रहनेछ। अर्को इन्फर्मेसन रहेको छ लभ डायरिज गीत रुबिना बिना सुशीललाई अधुरो लाग्छ जीवन। चलचित्र लभ डायरिज रिलिज हुन 2 साता मात्र बाँकी छ। फागुन 2 गतेबाट रिलिज हुने यो चलचित्रको गीत सङ्गीत र ट्रेलरले दर्शकलाई आकर्षित गरिरहेको छन्। चलचित्रको निर्माण पक्षले चलचित्रमा समावेश प्रेम भावको गीत सार्वजनिक गरेको छ। अधुरो लाग्छ मेरो जीवन बोलको गीतमा मानस विक्रम थापाको शब्द, प्रवीण पौडेलको सङ्गीत तथा प्रताप दास र परविसा अधिकारीको स्वर छ। सौरभ अधिकारीको कोरियोग्राफी रहेको यो गीतको भिडियोमा सञ्जय लामाको छायाङ्कन छ। सौरभको निर्देशनमा बनेको यो चलचित्रले दुई युवा र एक युवतीको प्रेम कथा भन्नेछ। विनोद सापकोटाको लगानीमा तयार भएको चलचित्रमा एसोसिएट डिरेक्टर सोहेल खान हुन्। चलचित्रमा नायक सुशील श्रेष्ठ, नवनायिका रुबिना थापा र कलाकार विश्वजित रिमालको अभिनय रहनेछ। मिलन श्रेष्ठ र दीर्घ खड्काको सम्पादन, सञ्जय लामाको छायाङ्कन रहेको यो चलचित्रका केही संवादले दर्शकको मन जितिसकेका छन्।
मेरो जीवनमा आयो आशाको किरण बनी, खुसियाली छायो हर पल हर क्षण। रमाइलो लाग्छ तिमी साथ हुँदा, मनमा बेग्लै आभास जाग्छ तिमीले मलाई छुँदा। अधुरो लाग्छ मेरो जीवन तिमी बिना आज, तिम्रै बारेमा सोचिरहन्छु हर बिहान साँझ। अधुरो लाग्छ मेरो जीवन तिमी बिना आज, तिम्रै बारेमा सोचिरहन्छु हर बिहान साँझ। तिमी थियौ तिमी हौ सहयात्री, अपुरो छ तिमी बिना जिन्दगी। तिमी थियौ तिमी हौ सहयात्री,
चलचित्र लभ डायरिजको यो मिठो फिल्म सँगसँगै पुनः स्वागत छ कार्यक्रम सिनेम्याक्समा। रेडियो मालवरानी 95.7 मेगाहर्जमा कार्यक्रम सिनेम्याक्स सुन्दै हुनुहुन्छ। आवाजमा छु म प्रवीण चौहान भने प्रविधि संयोजनबाट मलाई मिठो साथ दिँदै हुनुहुन्छ विजय केसीले। अब चाहिँ पुनः अर्को इन्फर्मेसनतर्फ लाग्न चाहन्छु। बुलबुलले फ्रान्समा जित्यो पब्लिक चोइस अवार्ड। नायिका स्वस्तिमा खड्काको आजसम्मको करियरमा सर्वाधिक धेरै प्रशंसा बटुल्न सफल चलचित्र बुलबुलले विदेशमा आयोजना भएका विभिन्न महोत्सवमा पनि अवार्ड प्राप्त गरिरहेको छ। यसैबीच यो चलचित्रले फ्रान्समा 5 दिनसम्म चलेको साउथ एसियन फिल्म फेस्टिभलमा पब्लिक चोइस अवार्ड जितेको छ। आइतबार बेलुकी घोषणा भएको अवार्ड समारोहमा विनोद पौडेल निर्देशित चलचित्रले दर्शकको रोजाइको चलचित्र अवार्ड प्राप्त गरेको हो। अर्को इन्फर्मेसन रहेको छ, अनमोल शुभेच्छा र श्वेताले गरे मिसिओको उद्घाटन। नायक अनमोल केसी, नायिका तथा मोडल शुभेच्छा खड्का र नायिका श्वेता खड्काले काठमाडौँको सिभिल मलमा सञ्चालनमा आएको मिसियो ब्रान्डको शाखाको उद्घाटन गरेका छन्। मिसियो अन्तर्राष्ट्रिय ब्रान्ड हो जहाँ लाइफ स्टाइल ब्रान्डहरू पाइन्छन्। काठमाडौँको सुन्धारा स्थित सिभिल मलमा यो ब्रान्डको नयाँ शाखा सञ्चालनमा ल्याइएको हो। नायक अनमोल केसी र मोडल तथा नायिका शुभेच्छा खड्का यो ब्रान्डको ब्रान्ड एम्बासडर पनि हुन्। नायक केसीले महँगो रकममा यो ब्रान्ड प्रमोसन गरेको बुझिएको छ। उपत्यकाका विभिन्न 8 स्थानमा यो ब्रान्डको शाखा सञ्चालनमा आएको छ। नायक अनमोल केसीले शनिबार दिनभर फ्यानहरूसँग भेटघाट समेत गरेका थिए। मिसियोले आयोजना गरेको फ्यानसँगको भेटघाटमा अनमोलले विभिन्न 3 स्थानमा पुगेका थिए। ललितपुरको जावलाखेल, नयाँ बानेश्वर र सिभिल मलमा पुगेका अनमोललाई सयौं फ्यानले घेरेका थिए। उनले फ्यानसँग कुराकानी गरे। त्यस्तै अर्को इन्फर्मेसन रहेको छ, प्रेम संसार 2 निर्माण हुने। निर्माता तथा कलाकार प्रेम सोनीले चलचित्र प्रेम संसारको सिरिज बनाउने भएका छन्। काठमाडौँमा आयोजना भएको चलचित्र प्रेम संसारको कार्यक्रममा यसको सिरिज बनाउन लागि जानकारी दिएको हो। प्रेम सोनी आफूले निर्माण तथा अभिनय गरेको चलचित्रको टिमले काठमाडौँका केही हलमा 51 दिनसम्म प्रदर्शन भएको भन्दै हल सञ्चालक, वितरक, चलचित्रका कलाकार तथा पत्रकारलाई मायाको चिनो समेत प्रदान गरिएको थियो। त्यस्तै अर्को इन्फर्मेसन रहेको छ, मिलनको गोर्खा वारियरमा दया प्रशान्त र वर्षा। मिलन चम्साको निर्देशनमा चलचित्र गोर्खा वारियर बन्ने भएको छ। प्रदीप भारद्वाजको लेखन रहेको यो चलचित्रलाई लन्डन सिने आई प्रोडक्सनको ब्यानरमा बनाउन लागेको हो। चलचित्रमा दयाहाङ राई, प्रशान्त तामाङ, वर्षा शिवाकोटी, विजय लामा, बुद्धि तामाङ, मौसा गुरुङ, रूपा पुन, कविता आले र केही हलिउड कलाकारको अभिनय रहने मिलनले जानकारी दिए। साथमा यो चलचित्रमा नयाँ अनुहारको रूपमा रितेश चाम्सालाई देख्न पाइनेछ। यो चलचित्रमा 50% होलिउड प्रविधिको काम गर्ने जानकारी चम्साले दिए। उनका अनुसार सन् 2021मा रिलिज हुने यो चलचित्रको लन्डन विश्व प्रिमियरमा करिब 10,000 दर्शकलाई उपस्थित गराउने योजना रहेको यसका लागि चलचित्रको प्रचार लन्डनमै सुरु भइरहेको छ। लन्डनमा पहिलो पटक डबल डेकर बसमा यो चलचित्रको प्रचार सुरु भइरहेको छ। त्यस्तै आजको लागि अन्तिम जानकारी रहेको छ, रोडिजमा अनुप विक्रम घाइते। रोडिजको जोर्नी राउन्ड जारी छ। ग्रिन, ब्लू, एल र रेड टिमका दुई दुई टिम भिन्नुपर्ने थियो। यसमा दुईजनाले पानी बोकेर आफ्नो बासमा उभिएको साथीलाई पानी दिनुपर्ने थियो। कठिन काम गर्नुपर्ने यस पटकको जोर्नी अरू बेलाको भन्दा कठिन नै थियो। एकजनाले बाँसमा पानी बोक्ने र अर्को बाल्टीमा भर्ने थियो। बाँसमा टेकेर हिँड्दै आफूभन्दा माथि रहेको बाल्टी भर्ने 8 बाल्टी पानी 5 मिनेटमै ओसार्ने काम थियो। बाल्टीमा भरिएको पानी अलिकति पनि पोख्न नपाइने भएकाले यो जोर्नी निकै कठिन थियो। यसमा सबैभन्दा धेरै पानी लाउरे टिमका सुजन सुवेदीले सबैभन्दा धेरै पानी भर्ने काम गरे। दोस्रो पटकको खेलमा अनुप र दयाको टिम भिडेको थियो। रेड टिमका लिडर अनुप बाँसमा पानी बोकेर ओसार्ने क्रममा बाँसमा लडेका थिए। लिडर अनुप आफै दुर्घटनामा परेपछि केही बेर गेम रोकिएको थियो। त्यसको केही समयपछि पुनः खेललाई जारी राख्दा उनले पहिलाको गति सम्हाल्न सकेका थिएनन्।
रोडिज अनुप विक्रम घाइते। यो इन्फर्मेसन हजुरहरू समक्ष राखिसकेको छु। अब चाहिँ आजको लागि कार्यक्रम सिनेम्याक्सलाई छुट्याएको निर्धारित समय सकिसकेको छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवादका शब्दहरू बोल्न चाहन्छु। त्यसै गरी प्रविधि संयोजनबाट मिठो साथ दिनुभयो विजय केसीलाई पनि विशेष धन्यवादका शब्दहरू बोल्न चाहन्छु। त्यसै गरी हाम्रो भेट अब अर्को हप्ता हुनेछ कार्यक्रम सिनेम्याक्समा। त्यतिन्जेलसम्मको लागि म प्रवीण चौहान पनि चलचित्र छमाया छपक्कीबाट मिठो फिल्मी सङ्ग छोड्दै अर्को हप्तासम्मको लागि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।
छ माया छपकै दिनको रातैमा माया लपकै सालको बातैमा। जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली,
जुनको जुनेली माया जुनको जुनेली,
कहाँ जान्छौ जुन किरियो माया नलिए। जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली। झुसिलो किरोले खाइजाला पातैमा, दिए माया थपक्कै हजुरको हातैमा, दिए माया थपक्कै हजुरको हातैमा।
आँखैले तारौँला मोहनी लगाउँला, नभनिकनै सुटुक्कै मुटुमै खेलौँला, है नभनिकनै सुटुक्कै मुटुमै खेलौँला। छमाया छपकै दिनको रातैमा लौ माया लपकै सालको पातैमा।
जुनको जुनेली, जुनको जुनेली,
जुनको जुनेली, जुनको जुनेली,
जुनको जुनेली, माया जुनको जुनेली,
कहाँ जान्छौ जुन किरियो माया नली।
जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली। खसिलो मायाको सिलबन्दी सुटुक्कै, पिउला माया पिरती सारेर घुटुक्कै, पिउला माया पिरती सारेर घुटुक्कै।
रसिलो रसमला दिलैमा पसमला, नछोइकनै भसक्कै सुर्केनी कसमला, नछोइकनै भसक्कै सुर्केनी कसमला।
छ माया छपकै दिनको रातैमा माया लपकै सालको बातैमा। जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली,
जुनको जुनेली माया जुनको जुनेली,
कहाँ जान्छौ जुन किरियो माया नलिए। जुनको जुनेली, जुनको जुनेली,